नमस्कार, स्वागत छ।
हजुर नमस्ते, welcome तपाईँहरूलाई नि धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सृर्जना राई, बराह 5।
सृजना। हजुर, बारा क्षेत्र
हजुर, बराह क्षेत्र, वडा नम्बर 5।
5बाट अहिले यो सुम्निमा–पारुहाङ प्रतिमा निर्माण स्थलमा यहाँ खास के को लागि आउनुभयो, के छ?
हजुर, यहाँ खास चाहिँ हामीलाई हिजो नगरबाट खबर गर्नुभएको थियो। हामी वडाबाट पनि हामीलाई कति 20-25 जना जति श्रमदाताहरू चाहिएको छ र को को जानुहुन्छ उहाँहरू उपस्थिति होइदिनु भन्ने खबर न्युज आएको थियो।
हजुर
त्यही भएर चाहिँ हामी उहाँबाट चाहिँ 4 जना आयौँ त्यही सिलसिलामा।
हजुर।
तर यहाँ आउँदा खै त्यो चाहिँ बुझेन होइन।
ए भर्खर आइपुग्नु भएको छ, श्रमदानको लागि भनेर आउनु भएको छ।
हजुर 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 हजुर, श्रमदानको लागि भनेर आएको हामी उहाँबाट।
अब यहाँ बारा क्षेत्रबाट टाढाबाट आउनुभएको छ होइन? हुन त त्यति धेरै भौगोलिक हिसाबले त्यति दूरी त टाढा त नहोला, तैपनि यहाँसम्म आइपुग्दाखेरि पनि धेरै नै यो कठिनाइहरू सामना गर्दै आउनुपर्ने अवस्था हुन्छ सुम्निमा–पारुहाङ यो चिन्डे डाँडामा।
हजुर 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 हजुर।
यहाँहरूले यो सुम्निमा–पारुहाङलाई चाहिँ कसरी बुझ्नु भएको छ अहिले?
मैले चाहिँ एकदम भित्रीदेखि नै राम्रो, अब हाम्रो सुम्निमा–पारुहाङ भनेको हाम्रो पुर्खौली हो होइन। अब त्यही भएर पनि त्यो हिसाबले पनि म अस्ति पनि हामी त्यो जुन सुरु दिन भएको थियो त्यतिखेर पनि आएको थियौँ हामीले यहाँनिर सुरु हुँदा।
हजुर।
अनि हामी सबैजना हामी त्यतिखेर हाम्रो बराह क्षेत्रबाट हामी टिमै भएर थुप्रैजना धेरैजना आएको थियौँ गाडीमै उहाँहरूले गर्नु भएर अनि श्रम गरेर गयौँ। र त्यसपछि अस्तिको पटक पनि हाम्रो मतलब शनिबार चाहिँ थुप्रैजनै आउनुभएको थियो। म चाहिँ अलिक स्वास्थ्य गडबड भएर म चाहिँ आउन सकिनँ।
ए
अनि आज चाहिँ उहाँबाट उ गरेर हामी फेरि सबैजना 4 जना चाहिँ आएको छौँ। एकदम राम्रो हाम्रो जे होस् सुम्निमा–पारुहाङ भनेको हाम्रो पुर्खा हो होइन, हाम्रो एउटा पिता हो सबैको। अब जातीय नभने नि हामी सबै नेपाली आम जनताहरूको, त्यही भएर।
सांस्कृतिक सम्पदा हो, सांस्कृतिक सम्पदा कसैको पेवा हुँदैन, यो हामी सबै नेपालीको हो भन्ने अर्थमा होइन त?
हजुर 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 हजुर, हुँदैन, हजुर हो, हजुर हजुर हजुर
अब बारा क्षेत्रबाट श्रमदानको लागि भनेर यो डाँडामा आउनुभएको छ।
हजुर
यो धरान वार्ड नम्बर 20 मा अवस्थित चिन्डे डाँडा यहाँको ठाउँबाट पनि देखिन्छ भन्ने सुनेको थिएँ मैले, हो?
हजुर हजुर।
यो डाँडा हजुरको ठाउँबाट पनि देखिन्छ?
त्यस्तै चाहिँ छ, तर मैले चाहिँ निहालेको चाहिँ छुइनँ त्यो अलिक।
ए देखिन्छ।
हजुर
भनेपछि यो ठाउँमा प्रतिमा निर्माण भएको खण्डमा बारा क्षेत्र नगरपालिका जहाँ कि यहाँको बसोबास क्षेत्रबाट पनि यो ठाउँमा एकदमै राम्रो रमणीय स्थल रूपले देखिन्छ भन्ने कुराहरू सुनिएको छ है।
हजुर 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 हजुर, एकदमै।
पक्कै पनि त्यो हुन्छ होला होइन त? अब बारा क्षेत्र नगरपालिका जुन 5 नम्बरमा यहाँहरूले श्रमदान अभियान पनि चलाइरहनु भएको छ, अहिले त्यहाँ चाहिँ कामहरू के के गर्दै हुनुहुन्छ श्रम शक्ति पार्टीको तर्फबाट?
हजुर, एकदम। हामीले धेरै नै निरन्तरतै गरिरहेको छौँ सबैजना अब जुटेर होइन। अब राम्रै तरिकाले अब कसरी गर्ने भन्नाले अब धेरै कामहरू गरिरहेको छौँ र न्युज हुँदी पनि तपाईँहरूले देखिराख्नु भएको छ होइन। अब हामी सुरुवात गर्दै गर्दै जाँदाखेरि सबै एक एक भएर बहुमत भइसकेको छौँ, जुटिसकेको छौँ, जुट्दैछौँ, जुट्ने क्रममै छौँ, अब बुझ्दै जाने क्रममै छौँ। सबैजना भित्रीदेखि नै चाहनु चाहिँ भएको छ। अब कति त अब आउनु सक्नु नै नभएको हुनसक्छ, त्यस्तैमा त्यसलाई नै जारी गरिरहेको छु।
अहिले यहाँ एउटा महिला पनि हुनुहुन्छ, घरको चुलो चौकाको काम सकेर भए पनि देश निर्माण अभियानको लागि श्रमदानमा निरन्तर हुनुहुन्छ। यहाँले एउटा महिला भएको हिसाबले आफ्नो घरभित्रको सबै व्यवहारहरू सकाएर श्रमदान अभियानमा चाहिँ कसरी समय दिइरहनु भएको छ यहाँले?
मैले सबैलाई म्यानेजमेन्ट गरेर अब घरमा पनि गर्ने हो होइन। अब भन्छन् नि श्रमबार भन्छ होइन, श्रम गर्नुपर्छ भनेर अरू बारलाई घरलाई पनि टाइम दिएर अब यहाँ आउँछु है भनेपछि योभन्दा अगाडि टाइम निकालेर घरमा सकाएर अब बिहान यहाँ आउनेछ भने अगाडिकै दिन या अलिक छिटो उठेर घरलाई फोकस दिएर घरको काम सकेर जानुपर्छ।
घरको काम सकेर
त्यहाँ पनि अब हामी उपस्थित हुनुपर्छ भन्ने भएर त्यसरी नै गरिरहेछ।
घरको परिवारको सदस्यहरूको साथ कतिको पाउनु भएको छ यहाँले, साथ सहयोग?
साथ सहयोग राम्रै पाएको छु।
समझदार हुनुहुन्छ यो विषयमा होइन त?
हजुर हजुर हजुर, एकदमै।
श्रमदान अभियानमा आफ्नो घरको काम सकाएर श्रमदानमा जाँदाखेरि यहाँले कुनै त्यसो रोकटोक छैन।
हजुर हजुर हजुर, त्यसको लागि
सम्पूर्ण महिलाहरूलाई यहाँले भन्नुपर्दाखेरि श्रमदान अभियानमा जोडिरहँदाखेरि कतिपयको घर परिवारमा धेरै दबाबको कारणले पनि पछिल्लो समयमा महिलाहरूको अलिकति सहभागितालाई न्यून हुँदै गइरहेको पो हो कि भन्ने पनि छ।
कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब बुझाउनु पर्छ, सम्झिँदा त्यति सजिलो त हुँदैनन् होइन। अब त्यसलाई आफूले पनि उहाँहरूलाई आफूप्रति अब विश्वास दिलाउनु पर्यो, हामी यस्तो छौँ है, अब यस्तोको लागि हो, भोलि हाम्रै देशको लागि हो, हामीले श्रम गर्नै पर्छ। अब हामी पहिला पनि अब बचपन भनौँ, अब मेरो बाल्यकाल पनि त्यस्तै तरिकामै हुर्केर होला होइन, त्यही भएरमा चाहिँ अब ग्रुपमा समूहमा गर्नुपर्छ। अब हामीले आफ्नो लागि मात्रै पनि होइन, देशको लागि, जनताको लागि, समाजको लागि हामीले केही गर्नु नसके पनि मलाई चाहिँ यस्तो लाग्यो कि हामीले केही गर्नु नसके पनि श्रम गऱ्यौँ, पसिना मात्रै बगायौँ भने नि हामीले रुपियाँ पैसा दिनु नसके पनि पसिना बगायौँ भने पनि श्रम त श्रम नै हो नि होइन, आफूले दिनु सक्ने त हो भन्ने हिसाबले अनि हामीले अब जे गर्नु सक्छौँ त्यही गर्ने हो। म घरलाई पनि घरको पनि काम फुर्सदको टाइममा निकालेर गरेर अलिकति टाइम थोरै टाइम बचाएर घरमा त्यत्तिकै बस्नु होइन, फोकटिया सोचेर बस्नु भन्दाखेरि अब गऱ्यौँ भने केही न केही त हुन्छ भन्ने भयो।
अब यहाँ सुम्निमा पारुहाङ बन्दैछ धरान वार्ड नम्बर 20 चिन्डे डाँडामा यो ठुलो एउटा आयोजनाको रूपमा यो सुरुवात भइसकेको छ। यहाँको बाह्र क्षेत्र नगरपालिकामा चाहिँ यस्ता खालको श्रमको कामहरू चाहिँ के केहरू भइरहेछ अहिले?
हाम्रोमा श्रमको कामहरू भनेको जेनजी चौतारीहरू बनिरहेको छ, अनि एउटा के भन्छ भने ज्येष्ठ नागरिक पनि बन्नेछ र एउटा उहाँ दलित हुनुहुन्छ विक्रम नेपालीको घर, उहाँ त्यो पनि निर्माण हुँदैछ।
विक्रम नेपाली।
अनि त्यस कारणले हामीले अब बाटोहरू, रोड, अब सबै सरसफाइ, सडकहरू सरसफाइ कार्यक्रमहरू निरन्तर त भइरहेकै छ।
सडकहरू सरसफाइ। यहाँहरूले धरान जस्तो कुनै एउटा ठुलो खालको आयोजनाहरू बनाउने खालको कुनै योजना छ कि छैन यहाँ?
हजुर, अब बृहत रूपमा त्यो पनि बिस्तारै बिस्तारै अब होइन, एकैचोटि ठुलै गरेर त हुँदैन होला। अब भर्खरै त जन्मिँदैछौँ, जन्मिनुपर्छ, भर्खर त मान्छेको कन्सेप्टमा पस्दैछ, हामीले श्रम गर्नुपर्छ, श्रमले पनि केही हुने रहेछ है भन्ने भएको छ होइन। त्यो भएर भर्खरै उयो हुँदैछन्, पछि त्यसको पनि हुनसक्छ, नहोला भन्न सकिँदैन। सबैको मन सबैले हातमा हात हातेमालो गऱ्यौँ भने हुनसक्छ, त्यो पनि सम्भावना हुन्छ।
एउटा महिला जो चाहिँ धेरै घरको जिम्मेवारी बोकेर बसेको हुन्छ, धेरै कामको बोझ पनि हुन्छ, तर यसरी यो सामाजिक काममा लागि परिरहँदाखेरि समाजको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
त्यो भनेको त सर्वप्रथम त समाज पनि समाज हो, तर म को हो र म कस्तो हुँ र म के को लागि गर्दैछु, आफूले आफूलाई गर्नुपर्छ। सही ढङ्ग छ भने हुन त राम्रो गर्नेलाई समाजले त नराम्रै भन्छ, र प्लस मान्छेले हेर्ने दृष्टिकोण पनि नराम्रै हुन्छ, यो कहाँ जाँदैछ के गर्दैछ भन्ने अवश्य पनि होला। तर उहाँहरूले अब भित्री रूपमा गर्नुभयो त्यो थाहा छैन, मेरै छेउमा चाहिँ भन्नु मैले चाहिँ सुनेको छुइनँ होइन। तर त्यो त हुनु चाहिँ हुन्छ नै अवश्य पनि, एउटा महिला होइन कोही अब हिँड्दाखेरि गर्दाखेरि होला गर्नुभएको होला, त्यसको लागि चाहिँ अब मैले उहाँहरूको विचार हो। तर म चाहिँ म कस्तो छु र म के हुँ र म के को लागि हिँड्दैछु, म आफूलाई मात्रै उ गर्ने हो। म हजुर, म आफू सही ठाउँमा
आफू सही ठाउँमा हिँडेको छ, सही बाटोमा लागेको छ भने यस्ता नकारात्मक टिप्पणीले खासै त्यस्तो असर पर्दैन।
म चाहिँ लिन्न, उहाँहरूले गरून् कति गर्नुहुन्छ होइन, तर म चाहिँ त्यस्तो चाहिँ लिँदिनँ।
भनेपछि यहाँ श्रमदानप्रति एकदमै सकारात्मक हुनुहुन्छ होइन त?
हजुर
यहाँ एउटा महिला पनि हुनुहुन्छ, यो धेरै श्रमदानबाट देश निर्माण हुँदैन, यो सानोतिनो काम मात्र सम्भव हुन्छ, यो फोकटिया हो भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर,
तर श्रमदानबाट देशलाई चाहिँ कतिको फाइदा हुन्छ, कति योगदान दिन सकिन्छ?
अब धेरै नै हुन्छ, धेरै नै मैले चाहिँ देखेको छु। हामी सबैजनाले श्रम नगरी हुँदैन जस्तो लाग्छ होइन। श्रमले नै देश मतलब घर सबै चल्ने हो, मुखले मात्रै बोलेर पनि हुँदैन, हातले गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हातले गऱ्यौँ भने त हुने हो, हामीले मुखले मात्रै ए यस्तो भनेर सोच्यो भने त अवश्य पनि हुँदैन नि। अब मुखले मात्रै र कल्पना मात्रै चन्द्रमामा पुग्छु भनेर हुन्छ, त्यहाँ पुग्नुलाई कति सङ्घर्ष गर्नुपर्छ, श्रम त गर्नै पर्यो नि होइन, श्रम गर्नै पर्यो जस्तो लाग्छ मलाई।
भन्ने
श्रम नगरी केही पनि हुँदैन।
उत्पादन हुँदैन, उत्पादन नभएपछि उपभोग के पनि हामीले उपभोग गर्न पाउँदैन होइन त?
हजुर, उत्पादन हुँदैन, उत्पादन भएन भने जीवन चल्दैन। हजुर हजुर हजुर।
अब यहाँ एउटा बाह्र क्षेत्र निवासी हुनुहुन्छ, श्रम संस्कृति पार्टीको अथवा श्रम क्रान्तिको प्रभावको कारणले पनि यहाँनिर पक्कै पनि श्रम संस्कृतिको पार्टीमा आबद्ध हुनुभयो अथवा श्रमदान अभियानमा जोडिनु भयो होला।
आफू जस्तै महिलाहरूलाई यो श्रमदान अभियानमा जोडाउनको लागि यहाँले के के कुराहरू चाहिँ भन्नुभएको छ उहाँलाई?
उहाँहरूलाई म चाहिँ के भन्छु भने अब हामी सबैजना श्रम गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ।
हजुर,
हामीले अब घरमा 7 बार हुन्छ भने 6 दिन घरको लागि छुट्याएर एक दिन श्रमदान गरौँ। अब हामी किनभने हामीले गएनौँ भने त्यहाँ अरू पनि नजान सक्छ। हामी आफै संसार बदल्नु छ, सुरुवात आफैबाट होइन, आफैबाट गर्नुपर्छ।
आफैबाट गरौँ।
मान्छेले यो भन्छ त्यो भन्छ समाजले भनेर हिचकिचेर हामी बस्ने होइन, हामी दबाबमा होइनौँ। अब हामी कतिसम्म हामी तल परेर बस्ने होइन, गफ मात्रै सुनेर बस्ने। अब श्रम नगरी हामीले हर कुरामा गर्नैपर्छ। हामीले थोरै टाइम दिएर भए पनि श्रम गरौँ। श्रम गरेपछि हामीलाई बानी बस्छ। अब त्यसो त घर बसेर दुनियाँ रोग पनि लाग्छ। अब एक्लै बस्नुभन्दा त्यो खाली टाइममा हामीले केही गरेर समाजमा घुलमिल भयौँ भने दिमाग पनि फ्रेस हुन्छ, स्वास्थ्य पनि हेल्दी हुन्छ। र देशलाई पनि र हाम्रो ठाउँलाई पनि, देशलाई भन्दा पनि हाम्रो ठाउँलाई, हामी आफूलाई सबैलाई, अनि हामीभन्दा पछाडि आउने हाम्रो बालबच्चाहरूले पनि श्रम गर्नुपर्ने रहेछ, हामीले काम नगरी हुँदैन रहेछ भन्ने सिक्छन् भन्ने त्यस्तो त्यस्तै तरिकाले नै।
यहाँले त्यसरी बुझ्नु भएको छैन।
हजुर
परिवर्तन चाहने मान्छेले आफू स्वयं परिवर्तन हुनु पर्यो, आफू अगाडि सार्नु पर्यो, यही भन्न चाहनुहुन्छ होइन।
हजुर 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 एकदम।
अब यहाँले जुन पुरानो पार्टीहरूबाट जो कोही पनि प्रभावित भएका छन् होइन, तपाईँ हामी सबैकोले त्यो पुरानो पार्टीमा प्रभावित भएका हो, तर पछिल्लो समयमा नयाँ पार्टी आएको छ जो चाहिँ श्रमशक्ति पार्टी। यहाँले चाहिँ के कुराले चाहिँ यो प्रभावित पारेर यो श्रमशक्ति पार्टीको टी सर्ट लगाएर हिँडिरहनु भएको छ?
मलाई चाहिँ एकदम राम्रो हाम्रो अर्का सर अर्का हुनुहुन्छ, एकदम राम्रो, उहाँको सैद्धान्तिक राम्रो, उहाँको व्यवहार राम्रो, उहाँले बोलेपछि काम पुरा गरेरै छोड्नुहुन्छ होइन। र उहाँहरूले बोलेर मात्र होइन काम गरेरै देखाउनुहुन्छ। र उहाँले अरूप्रति हेर्ने नजर राम्रो, सबैलाई एकमुष्टले समेट्नुहुन्छ, धनी गरिब दुःख वृद्ध बच्चा सबैलाई। र उहाँको एकदम विचार सोच राम्रो हुनुहुन्छ। र भोलिको दिन हामीले अब हाम्रो भावी पुस्ताहरूलाई अगाडि बढाउनुको लागि राम्रो गरौँ, हामीले माथि पुऱ्याउँ, हामीले अब अगाडि बढ्नुपर्छ भन्ने उहाँको सन्देश, उहाँको विचार, उहाँको सिद्धान्त, उहाँहरूको गर्ने कार्यशैली र सबैलाई जोड्नु खोज्नुहुन्छ उहाँहरूले। त्यही भएर पनि म चाहिँ एकदमै राम्रो लाग्छ उहाँलाई। त्यही भएर पनि म यसमा उहाँमा छल कपट हुन्न।
खडा बोली व्यवहार पक्का, यही भन्न चाहनुहुन्छ।
हजुर पक्का हो। राम्रो मान्छेले नि बोली कडा भयो भने नि उसले व्यवहार पक्का हुन्छ क्या, त चिप्ले घस्नेले कहिले पनि हुँदैन।
व्यवहार पक्का गर्नुहुन्छ। अब पुरानो पार्टीहरू जो चाहिँ अहिले यति धेरै जनताहरू चाहिँ वितृष्ण हुनुहुन्छ, उहाँहरूमाथि आशा भरोसा नै अब गुम्दै गएको अवस्था छ। त्यो पुरानो पार्टीहरूमा चाहिँ के कारण चाहिँ यस्तो आशा भरोसा गुमाए जनताले?
उहाँहरूले धेरै गफ मात्रै गर्नुभयो, व्यवहारमा उतार्न सक्नु भएन, व्यवहारमा उतार्नु भएन। म यस्तो गर्छु उस्तो गर्छु ठुल्ठुलो सपना देखाउनु भयो, तर सफलता पार्नु भएन। र मान्छेको बिस्तार बिस्तार अब भइहाल्छ नि होइन, सबैले एउटा आशा राखेर गरेको हुन्छ नि त। अब हामीले केही परिवर्तन हुने रहेछौँ, अब हाम्रो परिवर्तन भएर हामी पनि केही हाम्रो देशको लागि नि केही हुन्छ भनेर आशा राख्नुभएको थियो, जुन त्यो आशाहरू नै अब निराशामा बदलिदिएर नै होला जस्तो लाग्छ।
भनेपछि बोलीभन्दा पनि काम हुनु पर्यो, काम गर्ने पार्टी मात्र अहिले श्रमशक्ति पार्टी।
हजुर हजुर, बोलीभन्दा काम। हजुर हजुर
अब अहिले यहाँहरू निरन्तर रूपमा श्रमदान अभियानमा आउनुहुन्छ बारा क्षेत्र नगरपालिकामा।
हजुर हजुर
यहाँहरूले समाजको हितको लागि धेरै कामहरू गर्नुभएको छ।
हजुर,
अब बारा क्षेत्र भनेपछि धरानभन्दा अलिकति भौगोलिक हिसाबले र हरेक कुरामा फरक छ। विशेष गरी बारा क्षेत्रमा श्रम क्रान्ति भइरहेको छ, जसमा कृषि क्रान्तिको लागि यहाँले कुनै योजना बनाउनु भएको छ कि छैन?
त्यसको लागि त मलाई थाहा भएन।
भनेपछि यहाँले त्यो योजना चाहिँ अहिले पार्टीबाट आधिकारिक रूपमा त्यस खालको निर्देशहरू आएको छैन।
हजुर हजुर, आएको छैन।
जस्तो त्यस्तो आएको खण्डमा के गर्ने योजना छ कि छैन यहाँको?
कृषि भन्नाले
हजुर, कृषिमा जस्तो धान रोप्ने लगायत अन्य कुराहरू हुन्छ नि त, सामूहिक खेती,
त्यसको लागि त राम्रो त एकदम राम्रै हो, जरुरी पनि छ, तर हाम्रोमा अलिकति भौगोलिक हिसाबमा त्यो के भन्छ व्यवस्थापन अलिक राम्रो छैन।
त्यो जरुरी छ कि छैन बारा क्षेत्रमा?
किनभने अब हाम्रो 5 नम्बर वडामा भनेको धेरै भनेको भास हुन्छ, भाँसिन्छ, जब्दी छ।
ए
हामीले आफ्नै खेतीहरू पनि गर्नु सकिन्न, त्यहाँनिर ट्र्याक्टर फसिदिन्छ। अहिलेको जमानामा राँगा गोरु पाल्नु सक्दैनन्, जोत्ने मान्छे पनि हुँदैनन्। र कृषिको लागि कृषियोग्य पनि हाम्रो उमा चाहिँ छैन, तर अलिक भित्रभित्र त छ होला त्यस्तो। अब उहाँहरूले मिलाएर कसैले अब त्यस्तो जग्गाहरू भेट्यो भने त त्यो नगर्ने भन्ने त कुरा हुँदैन होइन, हामी एकजुट भइ नै हालिन्छ। तर हाम्रो त्यहाँनिर त्यो एरिया खेतीयोग्य चाहिँ छैन।
खेतीयोग्य चाहिँ छैन, पशुपालनको लागि चाहिँ धेरै छ होला सम्भावना, होइन त?
पशुपालन पनि त्यहाँनिर अब जहाँसम्म बुझेर जानेअनुसार चाहिँ त्यहाँको खाद्यान्न घाँसहरू राम्रो क्वालिटीको उयो छैन भन्ने चाहिँ छ पहिल्यैदेखि। अब यो कृषि विभागहरूले पहिला हेर्दा अब हामीले त्यहाँनिर बुझ्दा अब कृषि गर्न चाहनेहरूले त्यहाँ जाँचबुझ गर्दाखेरि अब पानी पऱ्यो भने नि डुबान भइदिन्छ है, अब डुबिदिन्छ। अब तरकारी खेतीहरू गरौँ भन्यो भने पनि, अनि प्लस त्यहाँनिर भनेको भाँसिदिन्छ क्या एकदम धेरै।
ए ए भौगोलिक हिसाबले चाहिँ अलिकति सुहाउँदो भएन।
हजुर, राम्रो ठाउँ छैन। हजुर
अब लगभग लगभग हामी अन्तिममा छौँ र यहाँलाई के लाग्छ अहिले जसरी श्रमदान गरिरहनु भएको छ, श्रमदानलाई आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको निःशुल्क सहयोगमा कामहरू भइरहेको छ अहिलेको समयमा।
हजुर हजुर,
राष्ट्रिय बजेट परिचालन गर्नका लागि एउटा श्रमदाताले राष्ट्रिय बजेट परिचालन गर्नका लागि चाहिँ के कस्तो खालको भूमिका रहन्छ?
त्यो त मलाई खासै आएन।
जस्तो अब एउटा श्रमदाताले श्रम त गरिरहनु हुन्छ होइन, तर पनि त्यसमा राष्ट्रिय बजेटलाई परिचालन गर्नका लागि उहाँले केही केही योगदान त गर्नुपर्छ होला नि त, अथवा केही केही उसले चाहिँ सल्लाह सुझावहरू दिन सक्छ।
हजुर हजुर,
के सल्लाह सुझाव दिन सक्छ होला राष्ट्रिय बजेट परिचालन गर्नका लागि?
त्यसको लागि चाहिँ अब सही विचारेर होइन, अब कुन ठाउँमा आवश्यकता पर्ने हो अब त्यसलाई नेतृत्व गरेर अब त्यो ठाउँमा हामीले त्यो जस्तै बजेट योजना काम गर्दैछ तर त्यो सही हुँदैछ कि हुँदै छैन र गरिसकेपछि त्यो कामहरू राम्रो पक्का होस्, डेढिलो होस्।
निगरानी गर्न सक्छ, निगरानी गर्न चाहिँ सक्छ मजाले श्रमदाताले, होइन त?
हजुर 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 हजुर,
अब श्रमदानमा धेरै जसो कुराहरू उठेको, यो चाहिँ एउटा साझा प्रश्न पनि हुनसक्छ। श्रमदाताहरूलाई श्रम शोषण गरियो, श्रमदाताहरूले गरेको आयोजनाहरूमा श्रमदाताहरूलाई हिस्सा दिएन अथवा सेयरको रूपमा चाहिँ राखेको खण्डमा श्रमदाताहरूको उचित मूल्याङ्कन हुन्छ भन्ने कुरा छ। यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न यहाँ? जस्तो यहाँले गर्नुभएको काम हुन्छ नि, त्यो काममा आफूले पनि केही हिस्सा, जस्तो तपाईँले एउटा कुनै काम आयोजना सम्पन्न गरिसक्नुभयो, त्यो सम्पन्न गरिसकेपछि त त्यो त एउटा औद्योगिकरण जस्तो हुन्छ। औद्योगिकरण भइसकेपछि त्यहाँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्थानीय सरकार अथवा प्रदेशदेखि केन्द्र सरकारमै फाइदा पुग्छ। तर त्यो फाइदा पुग्ने सँगसँगै राज्यले फाइदा पुग्ने सँगसँगै एउटा श्रमदाताले के पाउने भन्ने एउटा हुन्छ नि त, त्यो श्रमदाताले पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
पाउनु भन्दा पनि होइन, ठुलो पाउनु भन्दा पनि दिनु चाहिँ कसरी हामीले होइन, अब पाउनु मात्रै ठुलो कुरा त होइन नि त। अब हामीले आश मात्रै राखेर त भएन, हामीले पनि त दिनु पर्यो नि त। हामीले चाहिँ दिनु के सकिन्छ देशको लागि होइन, अब को लागि भनेर भनिन्छ। तर हामीले पाउनु भन्ने हिसाबले चाहिँ म त्यो भनेको छुइनँ होइन, तर हामीले दिनु के चाहिँ दिनु सकिन्छ त, हामीले श्रम गरेरै भए पनि, मलाई चाहिँ त्यस्तो लाग्छ।
गरिँदैन होइन त? अब श्रमदाताहरूले जसरी श्रम गरिरहनु भएको छ अहिले पछिल्लो समय धेरै यति धेरै अभियानकै रूपमा गइरहेको छ, यसमा कुनै खालको त्यसो श्रम शोषणहरू भएको छैन।
हजुर हजुर, छैन त्यो त।
यहाँ एकदम निष्पक्ष निर्धक्कसँगले खुसी हुनुहुन्छ होइन त?
हजुर, एकदमै हामी खुसी छौँ। शोषण भनेको त अब जबरजस्तीलाई चाहिँ होइन, तर हामी त आफै मनदेखि नै चाहेर खोजी सोधी गरेर आएको छौँ नि त, त्यसलाई शोषण भन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
मनदेखि आफ्नो स्वेच्छाले गरेको काममा त्यसले शोषण भनिँदैन ए भन्नु त।
हजुर, त्यसलाई शोषण चाहिँ भनिँदैन जस्तो लाग्छ मलाई।
यही होइन, यहाँले त्यो कुरा पनि देख्नु भएको छ होला पक्कै पनि, काहीँ कोही कसैले यति गर्नुपर्छ उति गर्नुपर्छ भने कुनै खालको उर्दीहरू भएको छैन, आफू खुसीले श्रम गर्ने हो, देशको लागि गर्ने हो।
हजुर, छैन छैन, त्यो त एकदम हजुर हो।
अब अन्तिममा जाँदा जाँदै यहाँले यहाँको तर्फबाट एउटा श्रमदाताको तर्फबाट सम्पूर्ण हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ भनिदिनुहोस् न।
उहाँहरूले पनि त्यो अरूले कान फुको भन्दैमा नफुकिदिनु होला, आफूले चाहेर भित्र मनदेखि नै चाहनु भएको छ भने खुल्ला रूपमा आउनु होला होइन, श्रम गर्नुपर्छ। अब भन्छ नि त भर्खर को कसले त के के भन्छ नि त, त्यो सुन्नु हुँदैन। म को हो र म के को, हजुर, त्यो वास्तविकता के हो त्यो बुझेर आइदिनु होला होइन, र मान्छे व्यवहार चिन्नु होला भनेर भन्न चाहन्छु सबैलाई।
वास्तविकता के हो त्यो बुझ्नु पर्यो, त्यति भन्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद।
ल हस्, धन्यवाद समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद तपाईँहरूलाई पनि थोरै भए नि।
ल।